काट्नुपर्ने कि खोइ कसो अरे है यहाँ हाम्रो। ल
मलाई भिडियो दिन्छ होला है, पठाइदेऊ ल।
ल एकछिन सानो रेस्ट जस्तो है, 2 मिनटको, 2 मिनटको।
2 मिनटको ब्रेक।
हाम्रो काम सकेको छैन, यस्तो त कडाकुड गर्दा 10वटा जति लाउनु पर्छ।
आउनु न सबैजना।
ल मेयर साहबको खुकुरी माग्नु न, खुकुरी खुकुरी
10वटा भन्दा किन आँटेको? अच्छा लाउनु पऱ्यो, 50वटा लाउनु पर्छ आज रातभरि।
खुकुरी माग्नु न, खुकुरी
होइन मुनि राम्रो
खोलाको बगलमा।
कति करोडको केक हो?
36 करोडको 36।
36 करोडको।
ओ माथि यहाँ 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 गरौँ न, यहाँ
झोला मेरो उहाँ मेरो झोला
नाना माथि गरौँ न, माथि माथि गरौँ।
होइन, त्यहाँ हुँदैन, सबैले देख्नु
सबैतिर आउँदैन। ओके
यता सुन्नु न,
ल मेयर साहब चाहिँ उता।
मेरोले ढुङ्गे मेरो भन्छ न, अब यहाँ ढुङ्गा माथि राख्नु परेन के।
वाउ
होइन, यहाँनिर अर्को
कस्तो मिठो सेन्ट आइरहेछ हौ।
सोया मियामी
यामी यामी, ओहो कस्तो राम्रो। ल
यस्तो लड्छ होला है, लड्छ होला है।
ल काम
भिडियो सेयर गर्नु होला। यो दुर्गा यो समात
हजुर
अनि जन्मदिन कसको भन्दा मेयरको भन्नुपर्छ।
होइन कि उ अलिक सर आउनु न छिटो। ओइ सोल्टिनी, यहाँ माथिदेखि गर्नु त्यसलाई चाहिँ, यता केकमा नपरोस् ल।
आज यो बुवाको मुख हेर्ने दिन। आज यहाँनिर श्रमदानमा हामी यहाँनिर बसिरहँदाखेरि चाहिँ यहाँनिर केक
सबै नजाऊ नजाऊ ए भाइ आऊ सबै नजाऊ।
फादर्स डेको उपलक्ष्यमा विशेष गरेर फादर्स डेको लागि केक रेडी भइरहेछ।
हेलो हजुर, म यहाँ माथि संसद पार्क ओसोमा।
सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो फादर्स डे होइन, बाउहरूको मुख हेर्ने दिन र हामीले चाहिँ उहाँलाई चाहिँ हामीले श्रम पिता हामीले चाहिँ बाउ सम्झेको हुनाले अघिल्लो साल चाहिँ हामीले यहाँ माथि बिरुवा रोप्दाखेरि केक काटेको थियौँ भने आज चाहिँ हामीले ढुङ्गा बोक्दाखेरि होइन यहाँनिर काट्ने हामीले चाहिँ हामी छोरी चेली दिदीबहिनीहरूको तर्फबाट चाहिँ केक छ।
हजुर के छ नाना? ए मेयर साहब यहाँ हुनुहुन्छ, यहाँ केक काट्न आँटेको छ। फादर्स डे।
यो केकमा चाहिँ धेरै कुराहरू लेखेको छ, तर पानीले गर्दा डिस्टर्ब भएछ होइन। यहाँ म पढेर सुनाउँछु है। नगर प्रमुख मेयर हर्क साम्पाङ राई श्रम पिता ह्याप्पी फादर्स डे लेखेको छ होइन। यहाँनिर चाहिँ अलिकति पानीले डिस्टर्ब गरेको हुनाले गर्दाखेरि चाहिँ र म यहाँलाई ह्याप्पी फादर्स डे भन्दै केक काटिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, यहाँनिर हाम्रो श्रम पिता मेयर हर्क साम्पाङको ठाउँमा यहाँनिर आज केक काटिँदैछ। ह्याप्पी फादर्स डे। आज बुवाको मुख हेर्ने दिन हो।
ओके, सरी, माफ गर्नु ल।
ल्याउँछ नि यहाँबाट।
अहिले चाहिँ कार्यस्थलमै उहाँ श्रमदान स्थलमै चाहिँ उहाँको फादर्स डे।
केकमा पर्छ, केकमा पर्छ होइन।
बुवाको मुख हेर्ने दिन र
यो पर्यो, यो पर्यो।
फोटो खिचिदिनु न।
ल
ल
ल सबैजना दिदी बहिनीहरू।
नगर्नु न हौ, के साह्रो
मलाई खुवाइदिनेलाई खुवाइदिनु पर्यो तपाईँलाई। ल ठुलो बाइट, ठुलो बाइट।
सबै सबै सबै।
के गरेको?
यहाँ मुखमा हान्दिनँ,
केमिकल हुन्छ क्या, केमिकल हुन्छ, तर अलिअलि खाँदा के हुँदैन।
यहाँ मुखमा हान्दिनँ। भयो भयो समिता भयो।
के गरेको?
म कस्तो देश आफैले हानेको, आफैले हानेको।
बहिनी आउनु त तपाईँलाई।
आफैले हानिदिएको मैले स्वयं।
सर तपाईँको हिउँै हिउँ भनेछ है।
म चाहिँ को? म चाहिँ को समिता?
आज चाहिँ फादर्स डे, अब मेरो साथीलाई केक लिएर आउनु भएको छ। खोलाको बिचमा पसेर चाहिँ हाम्रो मेयर साहब ढुङ्गा बोक्दै हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ, ठुलो खोला बाढी आएको छ। फेरि यसै गरेर हाम्रो कहिले महानुभावहरू तपाईँले देखिरहनु भएको छ। तपाईँले यसरी आउनु।
यसरी यत्रो तपाईँहरूको भिडियो खिचिरहेको थिएँ।
अब केही नगर होइन, अब यसो गर, मेरो साथीलाई मात्र खिच्छ, यस्तो गर, मात्र देखाउ होइन, अनि बोल।
हजुर।
अनि त्यहाँ गर्नु अब यो नि झन् बबाल।
ल दाइ, यसरी
यहाँ अर्को दाइ पनि थकान भएर आएको छ।
दाइहरू हुनुहुन्छ यहाँ र मेसा पनि यतापट्टि गर्दै हुनुहुन्छ भने दाइहरू यहाँ खोला खेल्दै हुनुहुन्छ। यत्रो पानी बाढीमा पनि होइन तपाईँहरू यहाँ हेरिरहनु भयो। अब यो खोलालाई फेरि के गर्दै हुनुहुन्छ? यहाँ खोलाको ढुङ्गाहरू माटोहरू निकाल्दै हुनुहुन्छ, सङ्घार्दै हुनुहुन्छ।
यसलाई लेभलिङ गर्ने, अहिले लेभलिङ गऱ्यो भने राम्रो हुन्छ नि त।
हजुर
पछि यो यसलाई ठ्याक्क हुन्छ क्या। अस्तिको खोला जुन पुरानो बाटो छ नि त्यसमै कुद्नु पऱ्यो क्या, यो पहिरोले ब्लक भएको छ नि त, यसलाई चाहिँ कमाउनु पऱ्यो क्या।
हजुर हजुर हजुर। यसलाई के गरी सम्हाल्न सकिन्छ तपाईँहरू डोजर
अब भएन भने अब भोलितिर मेयर साहब भनेर जेसिबीमा नि कुनासम्म त हाल्नु पर्ला जस्तो लाग्छ।
भने त्यसरी यो माटोले गर्दाखेरि चाहिँ अझ पानी चाहिँ हाम्रो गार्डनमा पस्ने सम्भावना देखियो होइन दाइ? ल यसरी यहाँ काम गर्दै हुनुहुन्छ, उतापट्टि खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ, यतापट्टि पनि खोल्दै हुनुहुन्छ। तपाईँलाई देखिरहनु चलाइरहनु भएको
ठुलो ठुलो कालो पाइप, ठुलो पाइप कहाँनिर यतै छ नि सर।
पानी रोकिसकेको छ।
के भन्न चाहनुहुन्छ ती भ्रम फैलाउनेहरूले?
होइन, भ्रम फैलाउने हाम्रो आफ्नो साथीभाइ नफैलाउनु त्यस्तो केही छैन भन्नु।
लास्ट
त्यसलाई म आफै भ्रम फैलाउनु केही छैन। तपाईँको धरान हो, किन भन्छ सानो धरान के बिग्रिन्छ होइन?
कलिन्दा धरानके धरानको सार्के
धरान प्रगतिसम्म गर्नु फेरि के अरे दाताहरू सुखी छ, दिने दाताहरू ल हामी पठाउँछौँ फेरि पठाउँछौँ भनेर भन्दैछ। अनि किन त्यो त्यो त तयारी छ नि, यस्तो कुरो गरेको तयारी हुँदैन।
ए फेरि पठाउनु भनेको छ।
हेलाफी हो त यो, यस्तो जनता लागेको छ, यो त जनताको पैसा हो नि, त्यो उसको पैसा होइन, जनताको पैसा। तर उनीहरू होइन, यो त हामीले फोकटमा खर्च गरेको होइन, राम्रो ठाउँमा खर्च गरेको। अब यस्तो भुइँचालो आउँछ, यो आउँछ भने
एक रुपियाँ तलमाथि नगरिकन काम गर्दाखेरि होइन, एक साथ जोडेर पनि बचाएर पनि पठाउँदो रहेछ।
नगरिकन हजुर पठाइरहेको छु त। त्यहाँ विदेशमा मलाई थाहा छ, विदेशमा उनीहरूको एक वर्ष एकचोटि प्लान गरेको, छुट्टी यो दिन मान्ने, यो गर्ने, यो गर्ने, यो पैसा पो त, यो पैसा यहाँ पठाउँदाखेरि उनीहरू तिर्नुपर्छ नि। तर पनि यही यो पहिलो यस्तो गएकोमा केही छैन, केही गरेर त हामी आयो जोसेर गरेको त। उनीहरू बिचरा पठाउने मान्छे यस्तो बसिरहेको छ, हामी चाहिँ धरान बसेर त्यो हा हाँस्नु होइन, काम गर्नुपर्छ।
16 वर्ष भएर तपाईँले काम गरिरहनु भएको छ आज, 16 वर्ष भएर जवान भएर होइन त,
16 वर्ष 16 वर्ष यो त अब जति जति उमेर गयो त्यति काम गर्नु हुन्छ, जोस आउँछ उमेर फर्किन्छ।
त्यति जोस छ, जागर
मैले त्यही त भन्छु तपाईँलाई, कति उमेर गयो भने आफूलाई उमेर गयो भन्नु हुँदैन क्या। सफा हिँडेर काम गर्नुपर्छ, उमेर फर्किन्छ।
हुन्छ।
ल ठिक छ नानी, तिम्रो चाहिँ हिजोको
उमेर फर्किन्छ। ओहो दाइ, हिजोको भिडियो हेर्नु भएन?
के गर्छ त्यस्तै तिमीहरूलाई हामी प्रोत्साहन गर्छौँ, तिमीहरू राम्रै जानुपर्छ।
काम गरिरहनु भएको छ, तपाईँलाई देखिरहनु भएको
छिटो छिटो गर्नु क्या उनीहरूको त्यस्तो छिटो त।
छ।
यसरी चाहिँ काम गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। दाइ नजानु भित्र, उता नजानु, लड्छ यता आउनु, नजानु उता, धेरै उता नजानु।
ए फेरि
दाइ यति धेरै हाम्रो पानीमा पनि होइन, हाम्रो श्रमदाताहरू घाम पानीले छेक्दैन भनेर एउटा मेसाको गीत छ होइन, घाम पानीले छेक्दैन भनेर एउटा गीत छ नि, त्यसरी तपाईँहरू लागिरहनु भएको छ दाइ होइन, यो गार्डन जोगाउनको लागि होइन।
के भन्छ अरे?
यहाँ मात्रै होइन होला, अरू ठाउँ पनि छ होला, तर किन विशेष गरेर यो ठाउँलाई प्राथमिकता दिनुभयो त?
त्यस्तो क्या, यो काम भनेको आत्मादेखि गरेको काम हो क्या,
हजुर,
बुझ्यो? मनदेखि गरेको काम होइन, मनदेखि गरेको हुनाले त्यो मान्छे जितिहाल्छ। मनदेखि गरेको हुन्छ। अनि अब यो बिग्रिँदा सबैको बिग्रिन्छ भन्ने हुन्छ, त्यसले गर्दा हो।
त्यसले गर्दा तपाईँहरू लागिरहनु भएको छ होइन। खोला छेक्दै हुनुहुन्छ उता उतापट्टि यतापट्टि होइन। हाम्रो दाई प्रसाद दाई हेर्नु त खोलाको बिचमा बसेर काम गर्दै हुनुहुन्छ भनेपछि
सबैहरू आफ्नो ज्यान जोडेर काम गर्दैछ। यो चाहिँ नि यस्तो क्या, आफूभन्दा ठुलो मान्छे हुन्छ नि सब मेयर साहब, मेयरको आँट, उसको आँटमा हाम्रो आँट भएको जहिले पनि आफूभन्दा ठुलो मान्छेले जहिले पनि अगाडिको मान्छेले मेयर डर भयो क्या।
जाली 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 चाहियो अरे, जाली, अब जाली उहाँलाई चिन्ता छ बगाउँछ भनेर होइन,
जाली अरे प्रसाद भाइ जाली मान्छे आत्मादेखि गर्ने हो। त्यही भएर त हाइको सबैजना
लागिरहनु भएको छ होइन। हुन्छ दाइ, हस्, thank you.
व्यक्तिगत मान्छेको त्यस्तो क्षति हुँदा पनि मान्छे खुसी हुनु होइन क्या है।
हो
मानव भनेको अरूभन्दा जिउनुपर्छ। गाई गोरु भनेको जनावर भनेको खाँदै बाटोमा उनीहरूले दिशा पिसाब गरेर हिँड्छ क्या, खान्छ आफूलाई खान्छ, जिउँछ आफूलाई जिउँछ, जीव जनावर मान्छे भनेको अरूलाई जिउनुपर्छ क्या है। पशुको लागि आफ्नो परिवार समाज आफ्नो आफन्तलाई जिउनुपर्छ क्या। त्यस्तै अब सार्वजनिक सम्पत्ति होस् या त देशको सम्पत्तिलाई कहीँ क्षति पुग्यो भने नराम्रो त्यो त दुःख व्यक्त त गर्न सकिन्छ, तर खुसी मान्ने होइन।
पक्कै पनि पक्कै पनि
तपाईँको अनि मान्छेले खोला खाल्सीमा बनाएर बस्यो भने पिकनिक स्पोटहरू, घुम्ने ठाउँहरू होइन, कोही पनि अर्का पार्कहरू प्राय खोलाको किनारामा, नदीको किनारामा, समुद्रको किनारामा हुन्छ क्या आनन्द।
आनन्द हुन्छ।
कोही पनि सहरको बिचमा कोलाहलमा गाडी धुवा कल कारखाना बिचमा हुँदैन क्या जहिले पनि। साथीहरूले खाइसक्यो भने नलेज चाहिँ छैन।
ल धेरै पानी पऱ्यो, तपाईँ शीतल गर्नुहोस्। हस्, धन्यवाद।
जान्ने बुझ्ने को छ हौ? यहाँ मेरो माइक ल्याउनु त। जान्ने बुझ्ने को छ आज? कोही छैन त हेड मिस्त्री त। त्यहाँको मेरो माइक ल्याउनु त।
कहाँ छ साथीहरू?
त्यो के गर्ने त्यहाँ? ए उमेशजी, त्यहाँ मेरो माइक ल्याउनु है, माइक ल्याउनु। हुनुहुन्छ यहाँ उमेश? उमेशजी सिमेन्ट के अरे सिमेन्टको मिस्त्री कोही हुनुहुन्छ?
हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ हामी
अहिले चाहिँ यहाँ मेयर साहब कस्तो त्यो ढुङ्गा उचाल्दै हुनुहुन्छ, हामी अहिले चाहिँ यहाँ।
यतिखेर मेयर सर पनि आइसक्नु भएर अब भर्खरै आएर खोलामा पस्नको लागि काम गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। र पानी पर्दैछ तर पनि उहाँ आएर यसरी खोलामा हुनुहुन्छ अर्को दाइ चाहिँ। पानी परिरहेको छ र पनि यो खोलाको बिचमा बसेर चाहिँ हाम्रो सम्पूर्ण अभियन्ताहरूले पनि मेच घरको सामदान गीत अभ्यास निकालिरहनु भएको छ।